यो धन्न यो टुँडिखेलमा यो हुने कार्यक्रम चाहिँ हाम्रो छिट्टै भयो क्या। अहिलेभन्दा 2-3 वर्षपछि हामीले कार्यक्रम सुरु गरे भए हामी आकाशे पुलमा बसेर ताली बजाएर हुन्थ्यौँ। टुँडिखेल हुने चान्सै हुँदै हुँदैन थियो क्या। अब यहाँ हेर्नु न, अब यहीँनिर यो नजिक नजिकको फिल्म हलमा अब 3D 4D 6D आइसक्यो, हाम्रो यो 2D पनि 1D 0.5Dमा झरिसक्यो क्या। बल्ल आएर यो कुरा थाहा भइरहेको छ क्या। अब जे पाए त्यो बोल्न पनि गाह्रो छ हेर्नुहोस् है। अब नेपालको अवस्था यस्तै छ, सुन्तला पेलेर जुस निकाल्छन्, जनता पेलेर घुस निकाल्छन् होइन। फेरि यहाँ बोल्दा बोल्दै पक्राउ परियोला भन्ने डर छ होइन। त्यस्तो केही आदेश छैन नि सर होइन? त्यस्तो छ भने म धन्यवाद भन्दै हाल्छु। दुई शब्द गाह्रो छ है। देशमा पुरै कन्फ्युजन चलिरहेछ क्या, यो के भइरहेछ के भइरहेछ, उथल पुथल भइरहेछ। छिमेकीले देशको जग्गा मिचिरहेछन् होइन, सरकारले फेरि जनताको जग्गा मिचिरहेछन्, जनताले फेरि सरकारको जग्गा बेचिरहेछन् होइन। कता के भइरहेको के भइरहेको यो बुझ्नै गाह्रो भइरहेछ क्या। यही हेर्नु न बिचरा यो खेलिरहेको ठाउँमा होइन, को को कसको टिममा पनि थाहा छैन क्या। यत्रो त चौर छ होइन, एउटाले हाने बल अर्कोले क्याच गरिरहेछ, फुटबलले हानेर स्टम्प ढलाइरहेछ होइन। अलिक ठुलो टुँडिखेल भए मजा आउँथ्यो नि होइन। अवस्था नाजुक छ क्या। पछाडिहरू आर्मी देखिन्छ, अगाडि आर्मी देखिँदैन, पहाडले छेक्दियो दुईतिरै आर्मी देखिन्छ भनेर हो कि, जता हेऱ्यो त्यतै आर्मी देखिन्छ भनेर पहाडै बनाइदियो। हेर्नु त, कसले भन्छ नेपालमा विकास भएको छैन भनेर होइन। रातारात बाटो पिच हुन्छ, रातारात पहाड आउँछ, 2-4 वर्षमा बढ्दै जाने हो भने हिउँ पर्छ त्यो पहाडमा, त्यत्रो राम्रो हुन्छ। होइन। अब जे भयो भने युवा पुस्ता हो, अलिअलि देश बनाउने हामीले नै हो नि त होइन। अब आफ्नो बनाउने कि अर्काको बनाउने भन्ने मात्र फरक हो। आफ्नो देश त खासै बनाइँदैन। नेपाली भएर जन्मिसकेपछि होइन नेपालीलाई धेरै चिज लाग्छ क्या। मुख्य गरी चाहिँ 4 चिज लाग्छ होइन। सुरुमा चाहिँ गर्व लाग्छ क्या, स्कुलमा पढिन्छ नि त भक्ति थापाको देश होइन, गौतम बुद्धको देश भनेर खुब गर्व लाग्छ क्या। त्यसपछि उमेर बढ्दै जान्छ होइन, त्यसपछि चिन्ता लाग्छ क्या। ठुल्ठुला मान्छे त जन्म हुन् मरेर गइसके होइन, त्यसपछि चिन्ता लाग्न थाल्छ होइन। अनि त्यसपछि अझ ठुलो हुँदै गएपछि चाहिँ विरक्त लाग्छ क्या होइन, केही नहुने रहेछ यो देशमा भनेर होइन। लास्टमा केही सिट नलागेपछि चाहिँ चट्ट दुबई कतारको भिजा लाग्छ, त्यसपछि विदेश उड्छ मान्छे। त्यही हो। अब हाम्रो अकुताई टुँडिखेल अभियानलाई हामीले एकदम अब सरकारले खासै गर्न त केही गर्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन, बढीभन्दा बढी गरेर दमनसम्म गर्न सक्छ होइन। त्यही भएर यो अभियानलाई चाहिँ हामीले मिलेर सफल बनाउनुपर्छ, हामी सम्पूर्ण नेपालीहरू मिलेर सफल बनाउनुपर्छ। मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।